भैरहवा कारागारमा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कोठामा एसी राखिएको वा नराखिएको भन्ने विषय यतिबेला राष्ट्रिय चर्चाको विषय बनेको छ। केही दिन अगाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व उपप्रधानमन्त्री समेत रहेका लामिछानेलाई भेटेपछि भट्टराईले रविलाई पत्रपत्रिका पढ्न नदिएको, कैदी बन्दीलाई गर्न पर्ने व्यवहार नगरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए।
यो उहाँहरूले चाहिँ पत्रपत्रिकाहरू ल्याएर हेर्ने हो भने दिनु पनि रहेको थियो। त्यो त हामी त पञ्चायतको पालामा बसेको थियौँ, त्यो त बरु ल्याएर साथीले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। आज खास छैन जस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या नि। त बस्न पनि उहाँ सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटेर चाहिँ कुरा गर्ने अवसर पनि हुन्छ। एकल ढङ्गले चाहिँ उसले राखेको त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेको थियो। त्यो त म माथि सम्बन्धित ठाउँ भनौँ न, अरू त उहाँको त्यसले चाहिँ राम्रै सुरक्षण गर्छ।
त्यस लगत्तै कारागार प्रशासनले विज्ञप्ति निकाल्दै लामिछानेलाई कैदी बन्दीलाई गर्नुपर्ने व्यवहार गरिएको बताएको थियो। उक्त विषयमा मूलधारको मिडियामा समेत फरक फरक समाचार प्रकाशन तथा प्रसारण भएपछि कारागारमा रविलाई दिएको सुविधाको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले समेत चासो राखी अनुगमन गरेको छ। आयोगका आयुक्त डाक्टर लिली थापाको नेतृत्वमा आएको टोलीले सोमबार बिहान 1.25 घण्टासम्म कारागारको अनुगमन गरेको छ। कारागार प्रशासनले प्रदान गरेको सुविधाप्रति विरोधाभास सिर्जना भएपछि सोमबार राष्ट्रिय मानवाधिकार आयोगको टोलीले कारागार अनुगमन गरेको हो। अनुगमनको क्रममा उनीहरूले कैदी बन्दीको रूपमा रहेका पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग पनि छलफल गरेका थिए। कारागार अनुगमन पश्चात आयुक्त थापाले क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, बन्दीहरूलाई न्यूनतम सुविधा पनि नदिएको प्रतिक्रिया दिएकी छन्।
अब सबैभन्दा ठुलो कुरो त अब एकदमै धेरै चुनौती, अब जति राख्नुपर्ने क्यापासिटीको हो त्योभन्दा तेब्बर बढी राख्नु नै, संरचना नै नभएर यसरी कोचेर राख्नु नै यो बेसिक ह्युमन राइट्सको एउटा एकदमै ठुलो चुनौती नै हो। अब यसमा सरकारको एकदमै ठुलो गल्ती नै भन्नुपर्छ म, किनभने सरकारले कैदी बन्दी राखेपछि त्यसको संरचना र त्यसलाई चाहिने स्रोत साधन उपयुक्त नगराउनु भनेको यो ठुलो मानवाधिकारको हनन नै हो। हामीले त्यो पायौँ। एउटै कोठामा 250 जनाको क्यापासिटीमा 700 जनालाई राख्नु र 700 जनाको म्यानेज गरिरहनु भएको छ कारागार प्रमुखले। म उहाँलाई चाहिँ धन्यवाद दिन्छु कसरी म्यानेज गरिरहनु भएको छ यस्तो चुनौतीमा।
पत्रकारहरूलाई सुरक्षाको कारण देखाउँदै कारागारको गेटभित्र पनि प्रवेश नदिएपछि आयुक्त थापाले मुख्यद्वारमै पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै कारागारभित्रको अवस्था त्यति राम्रो नदिएको र सो सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउने बताइन्।
र हामीले अरू पनि बन्दी, हाम्रो जुन एउटा पोलिटिकल बन्दी हुनुहुन्थ्यो रविजी, अरू पनि साथीहरूलाई पनि भेटेर आयौँ। एउटा कुरा जुन एकदम बाहिर आइरहेको छ, एउटा बेसिक ह्युमन राइट्स, एउटा झ्याल खोल्नुपर्ने हावासम्म पनि नपाउने गरेर सुरक्षाको कारणले उहाँले राख्नु भएको छ, त्यो हामीले मान्छौँ। किनभने धेरै कैदी बन्दीहरू हुनुहुन्छ, धेरै ठाउँका हुनुहुन्छ, हामी बोर्डर एरियामा छौँ, उहाँको सुरक्षाको चिन्ता लिनु एउटा ठुलो कुरा हो। तर कुनै पनि कैदी बन्दीलाई ल्याएर राखेपछि सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारले त्यसको बन्दोबस्त गरेर कैदी बन्दी राख्न सक्नुपर्ने हो। त्यो नभएको चाहिँ हामीले पायौँ। र एउटा रविजीसँगको कुरामा पनि उहाँले पनि त्यो नपाएको अवस्था, एउटा 100 दिनदेखिको दुईवटा कोठामा बस्नु भनेको कुनै पनि मान्छेको मानव अधिकारको हनन गरेकै हो। त्यसलाई सरकारले एउटा व्यवस्था गर्न नसक्नु ठुलो एउटा कमजोरी हो।
पत्रकारहरूले बन्दीको रूपमा रहेको रविको कोठामा एसी जडान भएको र अहिले हटाएको भन्दै तस्बिर र भिडियो देखाएपछि आयुक्त थापाले त्यस विषयमा जानकारी नभएको बताइन्। इन्सेक रूपन्देही संयोजक रिमा विशीले कारागारमा क्षमताभन्दा बढी कैदी राखिएको बताइन्। उनले रवि लामिछानेको कोठामा हाल एसी नभएको तर एसीको पाइप राख्ने प्वाल भने रहेको बताइन्।
अहिले हेर्दाखेरि त मलाई ठ्याक्कै अहिले भर्खरै एसी जडान गरे जस्तो त्यस्तो चाहिँ लागेन, एउटा प्वाल चाहिँ देखेको हो हैन। त्यो प्वाल अलिकति मोटो, मेरो हातको नाडी जत्रै खालको प्वाल चाहिँ थियो। त्यो ठ्याक्कै हेर्दाखेरि नयाँ जस्तो चाहिँ मलाई लाग्थेन हैन। हामीले कुरा पनि गऱ्यौँ। गर्दाखेरि जुन हामीले कारागारको जुन जेलर प्रशासकलाई पनि हामीले सोधेका थियौँ, यो उहाँलाई पनि यो विषयमा तपाईँलाई गाह्रो हुन्न भने हामीले यो निकालिदिन्छौँ भनेर पनि भनेको हो। र कोभिडको बेलामा त्यहाँ आइसोलेसन रुमको रूपमा त्यो प्रयोग गरिएकोले त्यतिखेर त्यो बन्द गरिएको हो भन्ने प्रशासकज्यूले हामीलाई भन्नुभएको थियो। र त्यो खोल्नलाई ठिकै छ, सेक्युरिटीको हिसाबले हो भने ठिकै छ, मलाई समस्या भयो भने म भन्छु भनेर रविजीले भन्नुभएको छ भन्ने कुरा हामीसँग गर्नुभएको छ।
भैरहवा कारागारमा 250 जनाको क्षमता भए तापनि यतिबेला 627 जना कैदी बन्दी राखिएको छ। रासोपा सभापति समेत रहेका लामिछानेलाई भने ब्लक नम्बर 4 मा सिंगल कोठामा राखिएको छ। अन्य कैदीबन्दीलाई दुईवटा ब्लकमा बाँडेर राखिएको छ। समता टेलिभिजनलाई प्राप्त सूचना अनुसार ब्लक नम्बर 4 को कोठामा रवि बसेको 2 दिनमै गोयनका कम्पनीको 1 टनको एसी जडान गरिएको थियो। तर पछिल्लो समय उनको कोठाबाट एसी हटाइएको छ। एकपटक जोडेको एसी किन हटाइयो त्यो विषय रहस्यमय बनेको छ। उक्त विषयमा कारागार प्रशासन बोल्न चाहेन। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्क मार्फत ठगी गरेको अभियोगमा लामिछाने सहित पूर्व डीआईजी छविलाल बन्जाडे पनि अदालतको आदेशसँगै भैरहवा कारागारमा पूर्वपक्षको लागि थुनामा परेका छन्। पूर्वपक्षको लागि थुनामा रहेका पूर्व डीआईजी लगायत अन्य 626 जना कैदी बन्दीको कोठामा भने एसी कुलर केही पनि राखिएको छैन। समता टेलिभिजनको लागि ब्युरो रिपोर्ट।